हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ म जङ्गलमा छु साथीहरू। आज मौरी काट्नको लागि, आज चाहिँ बी हन्टिङको लागि चाहिँ जाँदैछु म। र जाने क्रममा चाहिँ यहाँनिर वेटिङमा छु।
अनि हाम्रो विशेष गरी आज हन्टिङ गर्ने हाम्रो भाइ।
ल, अब चाहिँ हामी बी हन्टिङमा जाँदैछौँ। आज चाहिँ यो सोलुखुम्बुको मावती गाउँपालिकाको कुसी छेउको भिरमा त्यहाँ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। ओके, चाहिँ अहिले हामी भिरमा आइसकेका छौँ र तल दुधकोसी देख्न सक्नुहुन्छ होइन। यो वे हुँदै जानुपर्छ अब हन्टिङको लागि। र हाम्रो साथीहरू गइसकेको छ, म अब उनीहरूलाई फलो गरेर गइरहेको छु। त्यहाँ पुगेर चाहिँ आज कस्तो खालको हन्टिङ हुन्छ होइन, बी हन्टिङ कसरी गरिन्छ म देखाउनेछु तपाईँहरूलाई। ओके। ओके, ल हामी लोकेसनमा आइसकेका छौँ र यहाँनिर साथीहरूले पूर्ण तयारीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ यो हार्नेसदेखि लिएर होइन।
यो चाहिँ वैकल्पिक मह हो, तर लोकल्ली किन्दा चाहिँ अलिकति डोरी हुन्छ, बाँसको डोरी हुन्छ।
ल हाम्रो सरले लाउँदै हुनुहुन्छ क्लिपहरू।
यहाँ ग्रास राइट, यहाँ सागडा, यहाँ यो ग्रास राइट सेफ्टीको लागि हार्नेस मह काट्ने चाहिँ यही हो। अब यसलाई चाहिँ काँटी ठोकेर
काँटी जाम छ। चाहिँ अब हामी खाजा खान लागिरहेको छ यो पुलमा हिँडेर होइन। अब कसरी देखाउनु भन्दाखेरि ऊ त्यहाँनिर हामीले यो पर भिरमा चाहिँ हामीले मह काट्ने हो, बी हन्टिङ गर्ने हो होइन। त्यहाँ चाहिँ स्टिल क्यामेरा, विशेष गरी भिडियोग्राफी र फोटोग्राफीको लागि मैले त्यहाँनिर काम गर्नेछु। आज मेरो पहिलो एक्सपिरियन्स हो, कस्तो हुन्छ होइन त्यो मैले देखाउने छु। र मेरो टिममा पनि धेरै साथीहरू हुनुहुन्छ यहाँको लोकल। अनि यो चाहिँ पर यो बिरमा चाहिँ हामीले सुट गर्ने हो त्यहाँनिर चाहिँ तल बगर छ यस्तो छ होइन, उता चाहिँ सुट गर्छु। त्यहाँनिर चाहिँ हामीले मह काट्छौँ बिरमा चाहिँ। अनि यहाँको स्थिति पनि यस्तो छ होइन, बबल टाइपले बिरै बिर छ माथि यस्तो भिर छ होइन। अनि यहाँनिर तल दुधकोसी खोला। ओके,
हल्का खाजा खानु लागेको।
यो चाहिँ खाजाको क्रममा खोले मम्मी फोन थियो क्या, फोन म मात्रै नि त
अगाडि।
खुसी लाग्यो केटा चाहिँ थेबे पहिलो पत्र यो जुन मापे दुधकोसी गाउँपालिका वार्ड नम्बर 3 को भिर महस एकदम रमाइलो तरिकाले कार्य र सक्सेस भयो। यहाँ कानुन यहाँ थिएको सक्यो, एकदम खुसी लागेछ। हाम्रो काम एकदम राम्रो केही नभइकन सफल भयो आज। र अलिकति यो मापे दुधकोसी गाउँपालिकाको यो डोरी, रक क्लाइम्बिङ डोरी र सेफ्टी बेलहरू, हार्नेसहरू लिएर हामीले यहाँ मौरी काट्न एकदम सफल भएको छ। र पहिलो पुरानो स्टाइलमा र अहिले नयाँ स्टाइलमा के फरक त छ भने यहाँ यसरी झुन्डिनलाई एकदम सजिलो छ र यहाँबाट उँभो जानु र माथिबाट तल आउनुलाई जुन यो हार्नेसबाट चाहिँ एकदम सजिलो छ, हुँदो रहेछ। र यो चाहिँ एकदम हाम्रो पुरानो पहिलाको
ल बोल्नु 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 कन्टिन्यू बोल्नु बोल्नु।
यो चाहिँ हाम्रो पुरानो हाम्रो पुर्ख्यौली आङडोरी हो। यसबाट मात्रै हामीले योभन्दा अगाडि इच्छा पोहोरदेखि उता चाहिँ यसबाट मात्रै काटेको थियो हामीले। जुन यो सेफ्टी बेल्ट दिएको हामीले यसबाट मात्रै काम गरेको थियो। यत्रो 15-16 वर्ष लगभग मैले भयो काम गरेको, यसबाट मात्रै काम गरेको थियो। आजको चाहिँ जुन यो हामीले रक क्लाइम्बिङको डोरी लिएर यहाँ हार्नेससहित जुमर एटिसी गाइडको साथमा हामीले यहाँ तलमाथि गरिरहेछौँ। एकदम खुसी लागिरहेछ। सो अब यसपालिदेखि हामीले जुन यो हार्नेस, यो सेफ्टी बेल्टहरू यो सबै हामीले युज गर्नेछौँ आउँदो दिनहरूमा। र यो जुन त्यो हार्नेस साथसाथै यो पुरानो बाबाजीले बनाएको यो जुन हार्नेस जस्तै हो, तर नेपालीमा चाहिँ यसलाई खालिङ भाषामा बोकमेर भन्छ र नेपाली भाषामा चाहिँ आङडोरी भन्छ।
आङडोरी।
यो आङडोरीबाट पनि एकदम सजिलो हुन्छ र उँभो जानु र उँधो आउनु चाहिँ यसबाट अलिकति सहज छैन। यसले चाहिँ हिँड्नु सकिँदैन। जुन हाम्रो यो एटिसी गाइड र यहाँ यो जुमर भन्छ, यसले चाहिँ तल माथि जानु सक्छ र यहाँको मेरो एजेन्सीमा छ यो चाहिँ एटिसी गाइड भन्छ। यो एटिसी गाइडले चाहिँ तल जाने हो र यो हार्नेसले चाहिँ जुन ठाउँमा काम गर्यो त्यहाँ अर्किनु पनि सकिन्छ, अर्केर पनि काम गर्नु सकिन्छ।
ओके, ल धन्यवाद।
आज हामी यहाँ आएर महत्त्वपूर्ण एउटा बी हन्टिङ कार्यक्रममा सहभागी हुन पाएँ होइन। विशेष गरी पालिका प्रमुख अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी इन्भल्भ भएर काम गर्न पाउँदा धेरै खुसी छु र विशेष गरी हन्टरको रूपमा हाम्रो यो ग्रास हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
यो बी हन्टिङमा चाहिँ के छ भन्दाखेरि विशेष गरी यो प्राकृतिक रूपमा आफै मौरीले उत्पादन गर्ने भएकोले कुनै पनि यसमा दुःख छैन।
मामा ठिक हो।
यसमा भनेको श्रम भनेको चाहिँ विशेष गरी हन्टिङमा मात्रै धेरै श्रम हुने हो र जोखिमयुक्त हुने हो। यसमा चाहिँ पालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँदाखेरि देशमा स्वरोजगार युवाहरूलाई धेरै उन्नति हुनेछ र विशेष गरी यहाँको मह बाहिर विदेशसम्म चाहिँ निर्यात गरेर राम्रो आम्दानी पनि उपलब्ध गराउन सकिन्छ र पालिकालाई आम्दानीको स्रोतको मुख्य भूमिका पाटोमा राख्न सकिन्छ र विदेशीहरू आएर यसरी हन्टिङको रूपमा आएर एउटा पर्यटन विकासमा पनि प्रवर्धन गर्नको लागि विशेष यसको योगदान हुनेछ। ल इकले छिट्टो होला। ल अब माथि बोलौँ बरु।
क्यामेरा चाहिँ टाइपी।
सरी एटी चाहिँ गाडी ल्याउनु तिमी एटी गाडी भन्नु एटी गाडी चाहिँ ल्याउनु मै कहाँ ल्याउनु ती हो मै कहाँ ल्याउनु।
ओके, आज नयाँ एउटा अनुभव लिइएछ। आज भिर मौरी काट्ने अवसर मिलेको छ। यो सोलुखुम्बुको मापे दुधकोसी गाउँपालिका वार्ड नम्बर 3 को यो दुधकोसी नदीको किनारको भिरमा होइन, जिन्दगीको एउटा ठुलो एउटा अनुभव। एकदम लगभग यो 800-900 लगभग 600 एराउन्ड हाइटमा रबमा झुन्डेर चाहिँ मौरी काटिएको छ, हन्टिङ गरिएको छ। एकदम धेरै अनुभव बटुल्यो। यसमा thank you Yograj दाईलाई। यहाँ एक्सपिरियन्स बिना चाहिँ काम गर्न नसकिने रहेछ, अनुभव लिनु नै ठुलो कुरो रहेछ। Thank you so much. म तपाईँलाई त्यहाँको भिडियो अहिले देखाउँछु। एकदम म धेरै आएको छ। सो वेल, अब एकछिन त्यहाँनिर के कस्तो हुँदैछ साथीहरूले म बटुल्दैछन्, म त्यहाँ लगेर म तपाईँलाई देखाउनेछु। Thank you guys. ओह, यो विशेष गरी यसको सहायताले निकै माथि उक्लिन मिल्दो रहेछ। अनि यसको विशेष गरी ठुलो महत्त्व यो दुईटाको कुराले चाहिँ जिन्दगीलाई ब्याक्सले भेट्न सकिँदो रहेछ। भाइ मलाई फोटो खिचिदेऊ न एउटा। तर 4000 राम्रै फाइदा है।
4000 त्यही चाहिँ फेरि कस्तो छ भने 4000 चाहिँ अलिक फेरि नजिक क्या दक्षिण कि भएपछि खुवाने धम नि त।
ल यहाँनिर म चाहिँ प्याकिङ हुँदैछ दुई भाइले
अब चाहिँ एकदम टाइम लागेछ नि त 2 दिन।
मन अति खडे टिमी त मन कम गर्ने मान्छे म
अनि हाम्रो योगराज दाई गाइड, अनि यता हाम्रो सर कता पो
ल रेडी नै मत्ती मन वेला चाहिँ म मत्ती वेला अझ पातलो मत्ती फेरि
वेला चाहिँ वेला पखा मुल्याएन म्यागो बिङ मुतो ज्यालो मन
ए सही
एन त्यो बेला 15 दिन वेन आएको बिम उतो आसु खोइडी फेरि ठ्याक्क 15 दिन त गयो अरे।
जखार्नु है।
त्यहाँ चाहिँ फेरि टाढो खुवानु न गुराँसको ल बुलुक मरियो न क्या त्यहाँ
त्यहाँदेखि टाढो त बाटो
वे पछि म्याम पुङबिम उरस खोलिङ छेद खत्यो नि त वे फेरि।
कम्बी मौरी चाहिँ फेरि बुलुको ल गुराँस त बढी सङ्कलन नै त्यहाँ भने तँ मुखको बि कर्छ हो
चाहिँ खेदौँ नि सामान्य त्यो बेला
रिबा दिस न रिबा थिस नै
नुमको त यार।
रिभर के छन् मान्छे
डिल छ।
चेपाङ मुमन
चेपाङ हो भने
भनेपछि खोल्ले खुदो रहेछ हो।
उधालो सङ खुदो गोते भन।
उधालो इन कोटी रोक्ते म रोक्दै।
माय मुगस रो उधालो नि।
त्यही पिले त।